नमस्कार। निजी तथा आवासीय विद्यालय अर्गनाईजेशन नेपाल प्याब्सनले आफ्नो 34औं स्थापना दिवस भव्य रूपमा सम्पन्न गरेको छ।
Yes, gold and silver businessman. Yes, because that is, then are your parents involved in the business? Yes, that is a family business is a very clear one. You want to expand, you want to open more stores, more outlets. What is wonderful?
Birendranagar स्थित शुभ होटेलमा आयोजना गरिएको कार्यक्रममा संस्थामा आबद्ध सबै विद्यालयका कक्षा 10 का विद्यार्थीहरूलाई मोटिभेसनल स्पिकर तुलसी निरौलाले सी बुस्ट अप आफैलाई चिन्ने कोसिस भन्ने सम्बन्धमा प्रशिक्षण दिनुभएको थियो।
20 वर्ष पछाडिको तपाईँ को हो भनेर चिन्ने र चिनाउने प्रयासको स्वरूप म एक्सपेरिमेन्ट गर्दैछु। I was in Dhangadhi. यसपालिको मेरो रिसर्च बाँके, बर्दिया, कैलाली, कञ्चनपुर थियो। म धनगढी थिएँ। And luckily Nain sir and all the प्याब्सन team, I am so grateful, and for especially to you who is waiting patiently in order to listen Mr. Niraula and his process of knowing oneself, who am I?
हरेक वर्ष झैँ यो वर्ष पनि पौष 24 गते आयोजना गरिएको प्याब्सन दिवसका अवसरमा विभिन्न विद्यालयहरूको सहभागिता रहेको थियो। प्याब्सनका नवनिर्वाचित अध्यक्ष छत्र बडुवालले विद्यालयको हक हित र अधिकारका लागि काम गरिरहेको संस्थाले प्याब्सन दिवसका अवसरमा संस्थासँग जोडिएका सम्बन्धित विद्यार्थीहरूलाई केही शिक्षण सिकाइ पनि होस् भन्ने हेतुले यो प्रकारको कार्यक्रम गरिएको बताए। उनले भने, हाम्रो यो कदमले संस्था आफ्नो हक हितमा मात्रै केन्द्रित नभएर विद्यार्थीहरूका अधिकारको सवालमा पनि जिम्मेवार बन्नेछ र सबै विद्यार्थीका बीचमा संस्था स्मरणीय बन्नेछ भन्ने आशा लिएका छौँ। सहभागी विद्यार्थीहरूलाई आफू को हुँ र आफ्नो जिम्मेवारी र उत्तरदायित्व के हो भन्ने सम्बन्धमा केही सिक्ने मौका पाउन् र विद्यार्थीहरूको जीवन परिवर्तन गर्न सकियोस् भनेर राष्ट्रिय मोटिभेसनल प्रशिक्षकसँग अन्तर्संवाद गराइएको बताए। कार्यक्रमका क्रममा 2080 को एसईई परीक्षाको नतिजामा कर्णाली प्रदेशकै प्रथम स्थान हासिल गरेका भ्याली मेरिडियन बोर्डिङ स्कुलका विद्यार्थी दिनेश कुमार शर्मा र छात्रातर्फ कर्णाली प्रदेशकै उत्कृष्ट नतिजा ल्याउन सफल ग्रिनल्यान्ड माविकी छात्रा स्मारिका शाहीलाई पुरस्कार सहित सम्मान गरिएको थियो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेर रमाइलो गरेका थिए।